E9 भिसामा आउनुहुने कामदारहरूको पनि बढी नै आगमन भयो।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ धेरै समस्याहरू देखियो। धेरै अब यो यहाँ पनि अब यो देश पनि बुद्धिस्ट त हो, तर पनि भाषा, कल्चर, अब कुनै संस्कार संस्कृति नमिलेपछि गुम्बा हो कि चर्च हो कि केही थाहा नपाउने भयो। अनि त्यो अब यसमा अब नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ आउनुहुनेहरूलाई उहाँहरूलाई सुविधाको लागि मैले यो स्थापना गरेको हो। यो सबै नेपालीको हो, किन अब त्यो म कसरी बसेको छ त्यो मलाई मात्र थाहा छ।
हजुर।
अब यो अब महँगो त छ, ठाउँ अनुसारको महँगै हो, नभएको त महँगो नभएको त होइन, महँगो नै छ।
हजुर हजुर हजुर।
त्यही दानदाताहरूले बुद्धको लागि अब सहयोग गर्नुभयो।
नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म सोनाम फेरि पनि यहाँहरू माझमा एउटा नयाँ एपिसोड लिएर आएको छु। अनलाइन रेडियो गोर्खाली साथै हाम्रो युट्युब च्यानल इमेजिन your नेपालमा पनि तपाईँहरूले हामीलाई हेर्न सक्नुहुनेछ। हाम्रो ब्याकग्राउन्डमा देखिसक्नु भएको छ यस गौतम बुद्धको मूर्ति र यसको मतलब पनि थाहा पाइसक्नुभयो कि तपाईँले आज हामी कुनै एउटा गुम्बामा आएका छौँ भनेर। आज यस्तो गुम्बाको बारेमा तपाईँहरू माझमा हामी परिचय गराउन लाग्दैछौँ कि नेपाली गुम्बा तर कोरियामा। त्यसै कारणले तपाईँहरूले यस कार्यक्रम भने अन्तिमसम्म हेरिदिनु होला, के हुँदैछ त, के के भइरहेको छ, यो गुम्बा कसरी स्थापना भयो, सुरुवाती समय कस्तो थियो, अहिले कुन स्थानसम्म आइपुगेको छ भन्ने कुराहरू, डिटेल कुराहरू चाहिँ आज हामी हाम्रा गेस्ट तपाईँले देखिसक्नु भएको छ, हाम्रो फ्रेममा अटाइसक्नु भएको छ। सोल नेपाल गुम्बाका प्रमुख लामा लामा कुन्चङ दोर्जेज्यू हुनुहुन्छ। हजुर, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार टसिदेले।
हजुर हजुर, नमस्कार टासिदेले। हजुर, एकदमै धेरै खुसी लाग्यो तपाईँसँग आज यसरी बोल्न लाग्दैछु म, किनभने यो समय मिलाइदिनु भएको छ, यहाँको लागि धेरै धेरै आभारी छु।
हजुर, मलाई पनि अहिलेसम्म यस्तो इन्टरभ्यू लिने यस्तो कार्यक्रम कुनै पनि भएको थिएन। आज यस्तो महत्त्वपूर्ण दिनमा यहाँले इन्टरभ्यू लिने भन्नुभयो। अब कतिसम्म मैले अब बोल्न सक्ला। धेरै धेरै खुसी लागेको छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद यस्तो मौका चान्स दिनुभएकोमा।
हजुर, यहाँलाई पनि। हजुर, हुन्छ एकदमै। अनि अब मलाई चाहिँ कसरी सुरुवात गर्न मन लाग्यो भने अझै, किनकि हामी त कोरियामा छौँ अहिले त, तर पनि हाम्रो घर त सबैजनाको नेपाल नै हो। नेपाल चाहिँ कता हो, आफ्नो परिचय चाहिँ त्यहाँदेखि दिइदिनुहोस् न, नेपालको घरदेखि।
मेरो जन्मस्थल ललितपुर जिल्ला पर्छ।
हजुर
त्यहाँबाट अब मकवानपुर पनि पर्छ। मेरो नागरिक खास मकवानपुरबाट भएको हो।
हजुर हजुर
हाल चाहिँ म बसोबास ललितपुरको पाटनमा छु। अनि तल के अरे लगनखेलको स्तूप जुन अशोक स्तूपको छेउमा सानो लखाङ मानी लखाङ एउटा पनि अब स्थापना गरेको छु। अब अहिले त्यहाँको जुन बौद्ध भक्तजनहरू आमा ग्रुपहरूले अनि त्यहाँ अब मानी गर्ने यस्तो एउटा स्थान छ। हजुर,
हजुर हजुर। कोरियामा चाहिँ कहिले आउनुभयो?
कोरियामा म 1999 को अप्रिल 24 तारिक यो कोरियामा म आइपुगेको हो। अब त्यतिखेर चाहिँ म खास आउनुको मेरो उद्देश्य चाहिँ कोरियन जजमानहरूले यो मण्डला एक्जिबिसन, यो थाङ्गा एक्जिबिसनको लागि आएको हो। अनि त्यहाँबाट 3-4 पटक चाहिँ त्यो 3-3 महिनाको भिसामा, टुरिस्ट भिसामा 3-4 पटक आउन जान गरियो। त्यसो हुँदाहुँदै यहाँको बुद्धिस्ट लामाहरू, यहाँको बुद्धिस्ट धर्मभक्तजनहरू, बौद्ध धर्मभक्तजनहरूसँग राम्रो भेटघाट हुनका साथै उहाँहरूले धेरै मन पराइदिनु भयो।
हजुर
अनि त्यसको साथसाथमा चाहिँ अनि अब यो चोगेजोङबाट यहाँको जुन धर्म सेन्टर छ चोगेजोङ भन्ने, अब त्यहाँबाट चाहिँ यो धार्मिक भिसा अब यो 3-3 महिनामा धेरै पटक आउन जान गरिरहँदाखेरि अब यो मान्छेलाई पनि दुःख, अब प्लेनको बाटो, त्यसले गर्दाखेरि चाहिँ धेरै ऊ हुने भएर त्यहाँदेखि उहाँहरूले नै यो धार्मिक भिसा, अहिले भिसाको ऊ भने D6 भन्छ, D6 भिसामा उहाँहरूले नै मिलाएर सायद नेपाली लामाले D6 visa लिएको सायद मैले नै पहिलोपटक जस्तो मलाई लाग्छ।
हजुर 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 हजुर।
हजुर
भनेपछि अहिले लामा भिजा या D6 भिजामा हुनुहुन्छ तपाईँ।
हजुर हजुर हजुर
अब हुन त एउटा नेपाली जो परदेशमा अब बिस्तारै परदेशिनुको पीडा आफ्नै ठाउँमा छँदै नै छ, तैपनि कोरिया जस्तो यस्तो ठाउँमा आउनु भएर तपाईँहरूलाई अघि नै भनिसक्नुभयो धर्मगुरुहरूको साथ सपोर्टले गर्दाखेरि तपाईँलाई अझ राम्रो भयो, D6 visa पनि पाउनुभयो। अब यो गुम्बा अहिले सोल नेपाल गुम्बा भनेर हामी बिस्तारै नेपाली माझमा चिनाउँदैछौँ, चिनी पनि रहनु भएको छ कतिजनाले। कसरी चाहिँ यो गुम्बा सुरुवात गर्ने चाहिँ कसरी तपाईँलाई त्यो मानसिकता आयो? किनकि गुम्बा सुरुवात गर्ने भन्ने त एकदमै ठुलो कुरा हो, त्यसमाथि पनि अब एकचोटि सुरुवात गरेर त्यो वर्षौँसम्म रहिरहनको लागि त्यसको लागि खर्च पर्चदेखि लिएर सबै कुराहरू त्यत्तिकै मात्रामा खट्नुपर्छ।
हजुर।
सुरुवाती दिनहरू भनिदिनुहोस् न, कसरी सुरुवात गर्नुभयो? त्यो आँट, त्यो जोस जाँगर कहाँबाट आयो तपाईँलाई?
अब अघिको भिसाको सिलसिलामै म जोड्नु पर्दाखेरि
हजुर
अहिले यो ख्योङ्गितो नाम्याङजुसी मासोक एरियामा एउटा पोगङ्सा भन्ने गुम्बा छ।
हजुर
पोगङ्सा गुम्बामा म 14 वर्ष कोरियन भाषा सिक्ने, कोरियन बुद्धिस्ट चाहिँहरू चाहिँ अब कल्चरहरू चाहिँ सिक्ने, अब कोरियन भाषादेखि लिएर अब कोरियन अब कल्चरहरू, बुद्धिस्ट कल्चरहरू त्यहीँबाट मैले अध्ययन गर्यो र सबै कुरा गुम्बाबाट नै मैले सुरु गरेको हो, कोरियन गुम्बाबाट।
हजुर
र 14 वर्षसम्म म त्यहाँ बस्दाखेरि मैले केही पनि अब यहाँ कोरियामा मैले नेपाली गुम्बा स्थापना गर्नुपर्छ भन्ने कुनै पनि मलाई त्यस्तो किसिमको कुनै सम्झना याद आएको थिएन। अब यहाँ दिन प्रतिदिन यो 5-7 वर्षको अन्तरमा दिन प्रतिदिन चाहिँ नेपालीहरूको बढी आवत जावत, यहाँ फेरि यो के अरे यो काम भिसामा आउनुहुने, E9 भिसामा आउनुहुने कामदारहरूको पनि बढी नै आगमन भयो।
हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ धेरै समस्याहरू देखियो। धेरै अब यो यहाँ पनि अब यो देश पनि बुद्धिस्ट त हो, तर पनि भाषा, कल्चर, अब कुनै संस्कार संस्कृति नमिलेपछि गुम्बा हो कि चर्च हो कि केही थाहा नपाउने भयो। अनि त्यसले गर्दाखेरि चाहिँ अब मान्छे भएपछि राम्रो काम पनि पर्छ, नराम्रो काम पनि पर्छ। त्यसले गर्दाखेरि चाहिँ अब राम्रो काम त अब हल लिएर दुनियाँ, अब रेस्टुरेन्ट लिएर दुनियाँ अब कार्यक्रम जसरी पनि सञ्चालन गरिन्छ भने नराम्रो कामहरू पर्दाखेरि अब दुर्घटना भयो, कुनै अब कोही मृत्यु भयो, कुनै त्यस्तो समस्याहरू पर्दाखेरि चाहिँ धेरैले अप्ठ्यारो परेको देखियो।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ अब यो ठाउँमा मैले नसोचे पनि पक्कै पनि एउटा नेपाली यहाँ आउने जनमासहरूलाई एउटा स्थान चाहिँ आवश्यकतै देखियो भन्ने एउटा मलाई याद त्यहाँबाट भयो। त्यहाँ याद भएपछि अब उपाय के गर्ने त, अब आफै त अब कोरियन गुम्बामा अध्ययन गरेर बसेको छ, त्यस्तो विघ्न अब यो हामी D6 भिसालाई अब यो कुनै तलब कुनै पनि उस त्यस्तो सुविधा केही पनि हुँदैन।
हजुर
गुम्बामा बस्यो, अब बिहान बिहान बेलुको खाना, अब खाना चाहिँ जति पनि पाइने भयो। लुगाफाटाहरू त्यहीँबाटै उयो गर्ने भयो। त्यहाँबाट तलब भन्ने कुरा चाहिँ हुँदैन। अब त्यो चाहिँ त्यो गुम्बाको अब झुजी भन्छ, त्यहाँ गुम्बाको प्रमुखले अब योङदन भनेर उहाँको विचारले अब खर्च दिने हो, हात्ती खर्च। अब त्यो चाहिँ अब फोनको बिल, औषधि उपचार अनि आफूलाई केही पनि सानोतिनो अब हात्ती खर्च भनेर त्यो हिसाबले पाइन्थ्यो। अब त्यसले मात्र त अब यहाँ कुनै मैले अब सोचेर हुने कुरा भएन। अनि त्यहाँ त्यस्तो नभएपछि चाहिँ अब ठाउँ त गर्नु पर्यो, उपाय त के गर्ने त भन्दाखेरि अनि यहीँकै चिनेको कोरियन लामा गुरुहरूसँग पनि कुरा राखेँ। अनि त्यहाँदेखि चिनेको धर्मभक्तजन जजमानहरूसँग पनि कुरा राख्दाखेरि चाहिँ अनि उहाँहरूले राम्रै मेरो कुरालाई उहाँहरूले राम्रोसँग लिनुभयो। राम्रो कुरा हो, राम्रो गर्नु सक्यो भने धेरै राम्रो हो भनेर त्यस्तो सल्लाह सुझावहरू पाएपछि अनि त्यहाँदेखि अनि दुःखम सुखम अनि हाम्रो नेपाली साथीहरू जस्तै पहिला बौद्ध परिवार, नेपाल बौद्ध परिवार दक्षिण कोरियाको निवर्तमान अध्यक्ष रमेश श्रेष्ठ हुनुहुन्थ्यो। त्यसपछि हाम्रो पेम्बा दोङबा योल्मा हुनुहुन्थ्यो। उहाँहरूसँग पनि यसरी सरसल्लाहहरू गरेँ र अनि त्यहाँदेखि यो गुम्बा चाहिँ अनि सुरुवात गर्न मैले लाग्यो। तर चाहिँ अब यसमा अब नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ आउनुहुनेहरूलाई उहाँहरूलाई सुविधाको लागि मैले यो स्थापना गरेको हो। यो सबै नेपालीको हो, किन अब तर तपाईँहरूको नेपाली सबैको हो भनेर मैले तपाईँहरू अब नेपालीहरूलाई कसैलाई पैसा माग्ने, यहाँ सहयोग डोनेसन माग्ने यस्तो काम चाहिँ मैले अहिलेसम्म गरेको छैन।
हजुर
अब यो पूजाआजामा आउनु भएर उहाँहरूले आफ्नो इच्छाले 10, 5, 10 हजार, 20 हजार अब वान यसरी यसरी त्यो अब एउटा भगवान्लाई दानको रूपमा चढाएको चाहिँ अब त्यो अलग्गै कुरा हो।
हजुर हजुर।
तर यसको लागि सहयोग दिनुहोस् भनेर सहयोग मागेको चाहिँ अहिलेसम्म कुनै रेकर्ड छैन। अहिलेसम्म चाहिँ यसरी दुःखम सुखम सञ्चालन गर्दै आएको छौँ।
भनेपछि अब यो कोठाको भाडाहरू सबै कोरियनबाट नै सहयोग आउँछ भन्नुहुन्छ क्या, कस्तो?
यसमा अब कोठाको भाडा चाहिँ, भाडा भन्दाखेरि कोरियनबाट पनि अब यो जुन स्थापना गर्ने जुन यो घर एग्रिमेन्ट गर्ने बेलामा चाहिँ अब कोरियन लामा गुरुहरूबाट कसैले कसैले कति कसैले कति धेर थोर गरेर यसरी केही त्यस्तो दाताहरूले चाहिँ सहयोग गर्नुभयो।
हजुर।
सहयोग गर्नुपछि अनि पछि चाहिँ अब यो अहिले यो गुम्बा सञ्चालन गर्ने चाहिँ अब यो पूजाआजा गरेर त्यहाँबाट हुने आम्दानी त्यहाँबाट आएको अब उसबाट नै यो सञ्चालन गरिरहेको छु। अब यसमा अब दुःख नै भन्नु पर्यो।
हजुर हजुर।
यसको अब अहिलेसम्म त्यस्तो किसिमको बजेट कुनै पनि ऊ भएको छैन। अहिलेसम्म चाहिँ त्यही पूजा गरेर पूजामा आउने दानहरूले नै अब यो अहिले सञ्चालन गरिरहेको छौँ। अनि अब यहाँ कोरियन जजमानहरूले उहाँहरूले बेला बेलामा अब गुम्बाको नाममा अलिअलि डोनेसन गर्ने हो। त्यही उसमा नै अहिलेसम्म सञ्चालन यहाँसम्म आएको छु।
हजुर हजुर। अब यहाँ म देखिरहेको छु यहाँ धेरै सामानहरू पनि छ, एउटा गुम्बालाई चाहिने लगभग सबै सामान होला, यो छेपा चालादेखि लिएर सबै कुराहरू छ। तपाईँहरू अब सबै कुरा चाहिँ तपाईँहरू आफैले जोड्नुभयो कि कसैले डोनेसन गर्नुभएको त्यस्तोहरू पनि छ कि के छ यसमा चाहिँ?
यो अब सुरुवातदेखि भन्नुपर्दाखेरि चाहिँ अहिले जुन यहाँ माथि देख्नुभएको छ भगवान बुद्धको प्रतिमा।
हजुर
सुरुमै यो प्रतिमाहरू चाहिँ अब त्यो पनि सबै अब सबै भन्दाखेरि चाहिँ अब धेरै होइन, केही दानदाताहरूले बुद्धको लागि अब सहयोग गर्नुभयो।
हजुर हजुर
बुद्ध मूर्ति प्रतिमा ल्याउनुको लागि यो सबै नेपालबाटै ल्याएको हो।
हजुर हजुर
अब यो नेपाल गुम्बा भएपछि नेपालकै कला अब यहाँ झल्काउनुपर्छ भन्ने उद्देश्यले नेपालबाटै ल्यायो। अनि पछि अनि एक सालपछि चाहिँ त्यहाँदेखि अनि यो दायाँ बायाँको अवलोकितेश्वर र बायाँपट्टि गुरु पद्मसम्भवको प्रतिमा ल्यायो। जब गुरु पद्मसम्भवको प्रतिमाको लागि चाहिँ नेपाल बौद्ध परिवारबाट 20 लाख वान डोनेसन गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो।
हजुर हजुर
र अनि दाहिनेपट्टिको चाहिँ अनि अवलोकितेश्वर को लागि चाहिँ योल्मा सम्पर्क समितिबाट लगभग 15 लाख चान्जुन वान उहाँहरूले सहयोग गर्नुभएको छ।
हजुर हजुर
अनि त्यसमा अब पुरा लाग्ने उहाँहरू चाहिँ त्यसमा त्यो माथि थप चाहिँ अब सबै मैले नै मिलाएर उ गरेको छु।
हजुर हजुर हजुर
मूर्तिहरू चाहिँ त्यसरी के अरे स्थापना गरेको छु। अरू सरसामानहरू भन्ने कुरा चाहिँ अब त्यत्तिकै त्यो अब एउटा ल्याउँदा एउटा ल्याउँदा कि अब चाहिने चिजहरू चाहिँ सबै एउटा एउटा जोड जम्मा गर्दै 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 गर्दाखेरि अहिले लगभग अब हामीलाई चाहिने सामानहरू सबै सबै पुग्दो छ यहाँ।
हजुर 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 हजुर
अब टेबल कुर्सीदेखि लिएर यहाँ चाहिने अब भाँडो कुँडादेखि लिएर सबै कुरा सामानको लागि सबै पुरो भइसकेको छ।
हजुर हजुर
अब राख्ने ठाउँकै समस्या पर्न लागिसकेको छ।
हजुर
अब जे होस्, अब राम्रो काम सुरुवात गरेपछि अब कसैले के ल्याइदिने कसैले के ल्याइदिने यस्तो किसिमको गरिरहेको भइरहेको छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ अब लगभग अघि तपाईँले भने जस्तै सबै सामानहरू चाहिँ चाहिने जति चाहिँ सबै अब भइसकेको छ।
हजुर हजुर
अब तत्कालै अब हामीले यो नोभेम्बर पहिलो हप्ताभित्र भगवान् बुद्धको धर्म उपदेश काङ्ग्युर भन्छ हाम्रो भाषामा, अब उता संस्कृत भाषामा चाहिँ त्रिपिटक भन्छ।
हजुर
त्यो चाहिँ अब भगवान् बुद्धको मुख्य उहाँको वचन हो। त्यो चाहिँ अब गुम्बा भएपछि बुद्धको मूर्ति स्थापना गरिसकेपछि धर्म उहाँको वचन चाहिन्छ। सङ्घ त तपाईँ हामी नै हो, तपाईँ हामीले नै त्यसलाई फलो गरेर लानुपर्छ। सङ्घ त तपाईँ हामी नै हो र अब त्यो धर्मग्रन्थ राख्नुपर्छ। अब धर्मग्रन्थ भन्ने चाहिँ अब कसैले भन्ठान्छ कि अब धर्म चाहिँ त्यो मात्रै हो भन्दाखेरि धर्म चाहिँ हामीले प्रयोग गर्ने हो। जुन भगवान् बुद्धको नियम नीति विधि विधान सबै कुरो त्यो शास्त्रभित्र छ। त्यो ऐन एउटा मुलुकमा यो एउटा साधारण हिसाबले भन्नुपर्दाखेरि चाहिँ एउटा बुद्धिस्ट ऐन जस्तो हो त्यो। त्यो चिजमा चाहिँ सबै कुरा त्यहाँ सबै हुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यो चाहिँ राख्नु अनिवार्य भएको भएर अब यो नोभेम्बर पहिलो हप्ताभित्र अहिले प्लेन नभएर हो, अब सबै भइसकेको छ।
हजुर हजुर
अब आउने तरकार भइसकेको छ। हजुर।
हजुर हजुर। गुम्बा स्थापना भएको पनि केही वर्ष भइसकेको छ, लगभग 4 वर्ष, 4 वर्ष हुन लाग्यो क्यारे।
अब यो हामीले 2016को अक्टोबर महिनादेखि यो एग्रिमेन्ट गरेको हो।
भनेपछि 5 वर्ष नै भएछ।
हामीले 2017को जनवरी 8 तारिक यसको उद्घाटन गरियो।
17, 18, 19, 20।
अब त्यो मूर्तिहरू ल्याउने यताउता, अब यहाँ नेपाल पहिला यो कोरियन गुम्बा थियो यहाँ, अनि कोरियन गुम्बाको लागि चाहिँ अब परिवर्तन गर्दै गर्दै गर्दाखेरि त्यति टाइम लागेर अनि त्यहाँदेखि अनि 2017 को जनवरी 8 तारिक चाहिँ हामीले यसको उद्घाटन गरिएको।
हजुर ए, फर्स्टमा चाहिँ यहाँ कोरियन गुम्बा थियो।
हजुर,
ए, कोरियन गुम्बा पनि तपाईँ आफैले हेर्नुहुन्थ्यो या?
होइन, कोरियन गुम्बामा कोरियनै हुनुहुन्थ्यो,
ए, हजुर
कोरियनै हुनुहुन्थ्यो। अनि त्यहाँदेखि उहाँहरूले छोडेर जानु के अरे छोडेर जाने कुरा गर्नुभयो। त्यहाँदेखि अनि उहाँहरूको अब त्यो सरसामानहरूको त्यो यस्तो उस्तो के केहरू चाहिँ अब यिनीहरूको उहाँहरूको भाषामा खोल्लिपी भन्छ, खोल्लिपी, अब त्यो सिसोल्पी पनि भन्छ।
हजुर हजुर हजुर
अब यहाँ उनीहरूको सामानहरूको अब त्यो केही रकमहरू लिनु हुँदो रहेछ। अनि त्योहरू 50 लाख यहाँको 50 लाख माग्नु भएको थियो।
हजुर।
42 लाख मात्रै मैले उहाँलाई दियो। अरू चाहिँ उहाँहरूको मूर्तिहरू अब हामीलाई काम लागेन, त्यो मूर्तिहरू पनि उहाँहरूलाई दिनुभयो, पैसा पनि उहाँहरूले अब दिएर पठायो। अनि त्यहाँबाट चाहिँ अनि सबै हाम्रै किसिमले त्यहाँबाट बनायो। हजुर,
ए हजुर, अरू भर्खरै भन्नुभयो मूर्तिहरू पनि भनेर। खासमा कोरियनहरू पनि उनीहरू पनि अब बुद्धिस्टकै गुम्बा हो थियो होला त्यतिखेर, हुन त बुद्धिस्टकै हुने भयो गुम्बा त, तर मूर्तिमा चाहिँ के फरक हुन्छ नेपाली मूर्ति र कोरियन मूर्तिमा चाहिँ? त्यस्तो चाहिँ?
अब बुद्धको प्रतिमा त सबै एउटै हो, तर देश अनुसारको भेष, भाषा, संस्कृति, यो के अरे कला, त्यस्तो किसिमहरू चाहिँ अलिकति फरक परेकोले गर्दाखेरि अलिकति अब हाम्रो बुद्धहरू चाहिँ उहाँहरू आउनुहुन्छ, हाम्रो बुद्ध हेर्दाखेरि चाहिँ तपाईँहरू नेपालीहरू त बुद्ध त केटी जस्तो रहेछ, अलिकति सिलिक्क सानो जिउको, पातलो जिउको भनेर भन्छ।
हजुर। ए, हजुर हजुर
अनि उहाँहरूको चाहिँ अलिकति मोटो मोटो, अलि अब गप्प परेको अलिकति त्यस्तो किसिमको कलाको हुन्छ।
हजुर हजुर। आहा,
त्यही भएपछि अनि त्यहाँबाट अब हामी नेपालीलाई हाम्रो देशमा, हाम्रो देशको लुम्बिनीमा जन्मेको बुद्ध हो, हामीले राम्रोसँग थाहा छ बुद्धको वर्ण कस्तो थियो भनेर कुराहरू।
हजुर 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 हजुर।
अब प्रत्यक्ष उहाँको स्वयं उहाँकै देख्नु नपाए पनि नेपालीको कला, नेपालीको अनुहार उहाँहरू हेरेर बुद्ध चाहिँ यस्तै हुनुपर्छ भनेर अब त्यही अनुसारले नेपालीले नेपालीको कला अनुसार चाहिँ बनाएको हुन्छ। अनि त्यही भएर नेपालीलाई नेपाली कला नै राम्रो हुन्छ भन्ने विचारले यहाँ चाहिँ नेपाल गुम्बा भएपछि नेपालकै बुद्धको प्रतिमा हामीले स्थापना गरेका छौँ।
ए, हजुर हजुर। नेपाली स्टाइलकै नेपाली।
हजुर हजुर हजुर।
हजुर हजुर। आहा, पक्कै पनि अब एउटा गुम्बा सञ्चालन गर्नको लागि या जुनसुकै संस्था सञ्चालन गर्नको लागि पनि कार्य समितिको पनि अब महत्त्वपूर्ण भूमिकाहरू हुन्छ। के कसरी भइरहेको छ भनिदिनुहोस् न।
अब यो गुम्बा सञ्चालक समिति भन्दाखेरि पनि अब एउटा व्यवस्थापन समिति भनेर हामीले राखेका छौँ।
हजुर हजुर हजुर
पहिलो सुरुवातमा हाम्रो युल्मो सम्पर्क समितिकै एउटा व्यक्ति हुनुहुन्थ्यो, ngawang दोङबासेजी हुनुहुन्थ्यो।
हजुर
उहाँले 2 वर्ष उहाँले अध्यक्षता गर्नुभयो। अनि अहिले चाहिँ एउटा तामाङ दुत लोप्चन नै उहाँ अध्यक्ष हुनुहुन्छ, तामाङ साथी।
हजुर हजुर।
अब व्यवस्थापनहरूले अब यहाँ अहिलेसम्म बिचरा उहाँहरू आफै पनि त अब यहाँ मजदुरी गरेर अब कमाउनु पर्ने हुन्छ, अब भनेको टाइममा उ गर्न सकिँदैन। अब नसकेपछि अब प्रायः जस्तो काम अब मैले गरिरहेको हुन्छ आफैले।
हजुर हजुर
उहाँहरू चाहिँ अब यहाँ ठुलो प्रोग्रामहरू कार्यक्रमहरू हुने बेलातिर मान्छेहरू लाई आउनुभएको पाहुनाहरूलाई अब सेवा सत्कार अब कसरी गर्नुपर्छ, मान मर्यादा यस्तोहरूमा उहाँहरूले सहयोग गर्ने हो।
हजुर
र अब गुम्बामा अब के कार्यक्रम भइरहेको छ अब त्यो कुराहरू मैले उहाँहरूसँग सल्लाह राखिसकेपछि त्यसको आधारमा उहाँहरूले अब गर्नुपर्ने, उहाँहरूबाट गर्न सक्ने, मिलाउन सक्ने व्यवस्थाहरू उहाँहरूले मिलाउने हो।
हजुर हजुर।
त्यसरी सञ्चालन गरेको छ।
हजुर। गुम्बाको स्थापना सँगसँगै अहिले त तपाईँले गुम्बा दर्ता पनि गरिसक्नु भएको छ।
हजुर,
के कस्तो रह्यो प्रोसेसहरू चाहिँ, कतिको गाह्रो रहेछ कोरियामा नेपाली गुम्बा दर्ता गर्नको लागि चाहिँ कस्तो थियो भनिदिनुहोस् न।
यो नेपाली गुम्बा विदेशी संस्था दर्ता गर्न सजिलो
हजुर।
छैन। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले निजी आफ्नो हिसाबले त अब यो दर्ता गर्नै सक्दैन, गाह्रै छ। कुनै पनि अब यहाँको गुम्बा भए गुम्बा, संस्था भए संस्था, कुनै पनि एउटा आधार चाहिँ लिनै पर्ने हुन्छ। त्यही आधारमा हामीले दर्ता गर्ने हो। अब कुनै पनि अब व्यवसायहरू चाहिँ अब त्यो चाहिँ अब त्यसको दर्ता अब तुरुन्तै हुन्छ, उहाँहरूले फाइदा हुन्छ, त्यो कर विभागले दर्ता गर्ने हो।
हजुर।
यो गुम्बा यस्तो धार्मिक स्थलहरू दर्ता गर्नु चाहिँ अलिकति गाह्रै छ। यो चाहिँ यहाँको मुनाजे भन्छ यहाँ कोरियन भाषामा, जुन त्यो कल्चर सम्बन्धी अनि त्यस्तो ठाउँतिर चाहिँ अब दर्ता गर्नुपर्ने हुन्छ। साक्षाल थोङ्नोक भन्ने चाहिँ अब यो के अरे यो गुम्बा यस्तो स्थानहरू चाहिँ अब दर्ता गर्ने एउटा ठाउँ हुन्छ। त्यो सबै त्यो मुनाजेले नै गर्ने दर्ता लिने रहेछ। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि यहाँको कोरियन संस्थाहरूको नै ऊ चाहिँ सहायता चाहिँ लिनै पर्ने हुन्छ यो दर्ता गर्दाखेरि।
हजुर हजुर।
अब हाम्रो गुम्बा दर्ता त गरिसक्यो, अब यसमा अब कुनै ऊ छैन।
हजुर।
अब आफूले गर्नुपर्ने कामहरू अलिकति होसियारीपूर्वक गर्नुपर्छ। यसमा कुनै पनि कानुनी अप्ठ्यारोहरू नपर्ने किसिमले जोखिम जोगाएर गर्नुपर्ने स्थितिहरू हुन्छ।
हुन त अब कोरियामा लगभग हामीले अहिले हेर्दाखेरि यो सौल नेपाल गुम्बा भयो, साथसाथै नागार्जुन गुम्बा, अहिले बौद्ध परिवारको एउटा गुम्बा, र जसमध्ये यो चाहिँ अहिलेसम्मको लागि चाहिँ दर्ता भइसकेको गुम्बामा मान्नुपर्छ।
हजुर, अघि तपाईँले नागार्जुनको कुरा गर्नुभयो।
हजुर हजुर। हजुर।
नागार्जुन चाहिँ 2008मा स्थापना भएको हो। अब त्यो चाहिँ त्यतिखेर हामीले गुम्बा भनेर दर्ता गर्नु यहाँको सरकारले लिँदैन थियो।
ए हजुर।
त्यतिखेर गुम्बा भनेर दर्ता गर्नु पाउँदैन थियो। त्यो बेलामा चाहिँ त्यो चाहिँ इजुमिन सेन्टर भनेर यो के अरे अप्ठ्यारो पर्ने कामदारहरू चाहिँ अप्ठ्यारो पर्ने, कुनै पनि अब रेस्ट गर्ने, आराम गर्ने ठाउँ भनेर त्यस्तो माइग्रेन्ट सेन्टर भन्छ कोरिया अब इङ्ग्लिसमा।
हजुर हजुर हजुर।
अब त्यो हिसाबले चाहिँ दर्ता गरेको हो। त्यहाँ चाहिँ अब गुम्बा भनेर भन्दा पनि त्यो चाहिँ त्यस्तो भएकोले गर्दाखेरि त्यहाँ चाहिँ अब गुम्बा चाहिँ त्यो आउनेहरूलाई चाहिँ अब दर्शन गर्न हुने, पाठ पूजाहरू गर्न हुने एउटा गुम्बाकै उसमा लागि नै गरेको हो। तर चाहिँ त्यतिखेर चाहिँ गुम्बा भनेर दर्ता गर्नु पाइँदैन थियो।
ए ए हजुर हजुर।
अब यो गुम्बा भनेर दर्ता गर्नु पाएको चाहिँ 2018मा यो लागू भयो। 19देखि मात्रै अनि आफ्नो देशको यहाँ आउनुहुने, आएर बसोबास गर्ने विदेशीहरू आफ्नो आफ्नो देशको गुम्बा, धार्मिक त्यस्तो के अरे संस्थाहरू दर्ता गर्नु पाएको चाहिँ 2019देखि लागू गरिएको बुझिएको छ।
हजुर हजुर।
हजुर,
ए भनेपछि एकदमै अब खुसीको कुरा पनि हो एउटा, हाम्रो यो गुम्बा चाहिँ झन् दर्ता पनि भइसकेको रहेछ। अब दर्ता भइसकेपछि चाहिँ अब सधैँको लागि चलाइराख्न पाउने त्यस्तो खालको हो अब।
अब दर्ता गरेपछि यसले आफ्नो अहिले त अब हामीले अब यो भाडामा चलाएको छ। अब यो दर्ता गरिसकेपछि यसले अब यहाँको कोरियन सरकारबाट पाउनुपर्ने नियम नीति, उहाँको नियमअनुसार अब सरसहयोग उहाँहरूले दिनुपर्ने सहायताहरू र अब कुन कुन प्रावधानमा पाउने हो त्यो कुराहरू सबै सुविधाहरू पाइन्छ भन्ने चाहिँ सबै उ छ। तर मैले चाहिँ अहिलेसम्म अब भर्खर यो दर्ता भएको पनि त्यति धेरै भएको छैन। अब एक वर्ष भयो भनौँ न, एक वर्ष भयो।
हजुर।
र अब त्यो कुराहरू अब लिनुपर्ने सुविधाको कुराहरू अब लिनु बाँकी नै छ। मेन कुरा अब अचल सम्पत्ति जस्तै अब जग्गा जमिनहरू लिनुको लागि अब हामीले व्यक्तिले लिए पनि सक्छन्, तर चाहिँ अब पैसा हुनु पर्यो। अब यो संस्थाले चाहिँ कतिसम्म पाउने सुविधाहरू व्यक्ति र संस्थाकोमा भर पर्छ। त्यो चाहिँ अब हाम्रो नेपालमा पनि त्यस्तो त छुट्टै छ नै। अहिलेसम्म चाहिँ अब विचार चाहिँ गरिरहेको हो। अब यसपालि चाहिँ अब यो 2020 चाहिँ पुरै नै अब यो कोभिड-19 अब जब 2019 को 19देखि सुरु भएको हो, अब त्यसलाई अब कोभिड-19 यो कोरोनाले सबैलाई एकदमै उथलपुथल बनाइरहेको छ, सबैलाई सङ्क्रमित बनाइरहेको छ। अब केही काम कुनै पनि अब भेला कुनै केही गर्नु पाउने स्थिति भएको छैन। त्यसले गर्दाखेरि अहिले चाहिँ अब ढुक्कैसँग अब यो अन्डरग्राउन्डमै बसिरहेको छु।
हजुर। अब बिस्तारै सबै कुरा सायदै समयसँगै ठिक हुन्छ होला हामी आश गर्दैछौँ।
हजुर हजुर हजुर।
र पक्कै पनि अब गुम्बामा त पूजा पनि हुने गर्दछ, के कस्तो पूजाहरू गर्नुहुन्छ? पक्कै पनि अहिले हामीलाई हेर्दै हुनु दर्शकहरूलाई पनि उहाँहरूको मनमा पनि छ होला मैले पनि यस्तो एउटा पूजा गर्नु थियो या त्यो लामालाई के के कस्तो पूजाहरू गरिदिनु हुँदो रहेछ बुझ्न इच्छा छ होला, के भन्नुहुन्छ?
अब यहाँ चाहिँ पूजा अब दुई किसिमको पूजा हुन्छ।
हजुर।
कोरियन कल्चरको पूजा पनि हुन्छ यहाँ, किनभने यो कोरियन कल्चरको पूजा गर्नु पर्ने नै आवश्यकता चाहिँ अब हामी यो गुम्बा सञ्चालन गर्नलाई कोरियन जजमा नै चाहिन्छ। किनभने अब नेपालीहरूलाई त अब उहाँहरूलाई त सुविधा दिने हो, उहाँहरूले त अब यहाँ आफ्नो इच्छाले अब डोनेसन बक्समा, चन्दा बक्समा उहाँहरूले आफ्नो इच्छाले दान चढाउने हो। अब पूजा लगायो भने उहाँहरूको इच्छाले आफ्नो गच्छेले सकेको, अब हुनेले अब 1 लाखै राख्ला, नहुनेले 50,000 राख्ला, अब त्यो पनि नसक्नेले 25,000 राख्ला, उहाँहरूको इच्छा अनुसार चढाउने हो। र अब कोरियनहरू चाहिँ उहाँहरू यहाँको बासिन्दा भएको भएर अब उहाँहरूले चाहिँ अब यहाँ के के आवश्यक रहेछ यो ठाउँमा, अब यो गुम्बालाई गर्नुपर्ने उहाँहरूले हेर्नुहुन्छ। उहाँहरूको आफ्नो आफ्नो कोरियन गुम्बाहरू पनि छ, तर पनि मैले आफूले कोरियन गुम्बामा कोरियन अध्ययन 14-15 वर्ष अध्ययन गरेकोले गर्दाखेरि चाहिँ अब कोरियन पूजाहरू गर्ने यस्तो उहाँहरू पनि मैले धेरै अनुभव गरिएको र गरिरहेको पनि छौँ। अहिले अब त्यो प्रयोग पनि गरिरहेका छौँ। बेला बेलामा त्यो पनि पाठ पूजाहरू हुन्छ। र अनि नेपाली हाम्रो नेपालकै पूजाहरू चाहिँ अहिले दैनिक मैले गरिरहेको पूजाहरू चाहिँ दैनिक चाहिँ बिहान यो संसर्केमहरू अनिवार्य गर्ने भयो। अनि तारा पूजा चाहिँ जुन आर्य तारा यो भट्टरीका ताराको पूजा बिहान सबेरै चाहिँ अब 4 बजेबाट अब हामी पूजा सुरु गर्छौँ।
हजुर।
प्रायः जस्तो म एक्लै हुन्छ, अनि बेला बेलामा अरू लामाज्यूहरू आउनुहुन्छ। अनि आफ्नो कुनै पनि मनोकाङ्क्षाको लागि नेपाली धर्मभक्तजनहरू पनि आउनुहुन्छ। भक्तजनहरू आउनु भएर मेरो नि पूजा यस्तो गरिदिनुहोस् गुरु भनेर उहाँहरूले भन्नुहुन्छ, अनि त्यो अनुसारले मैले गरिदिन्छु। तर अहिले 2 वर्ष अब यो जनवरी फेब्रुअरीमा 2 वर्ष पुग्छ। मैले बिहान एकदमै अखण्ड यो जेजुन आर्य ताराको चाहिँ नि तारा गीत चाहिँ तारा पूजा चाहिँ एकदम अनिवार्य गरेर गर्दैछु। यो चाहिँ यहाँ कोरियामा विभिन्न विशेष कामहरू, विभिन्न पेसा गर्नेहरू र उहाँहरूको लागि पनि केही राम्रो होस्, उहाँहरूको लागि पनि यो पूजाले फाइदा होस्, उहाँहरूलाई पनि कुनै पनि दुर्घटना, कुनै त्यस्तो अकाल मृत्यु त्यस्तो किसिमको कुनै नहोस् र यो गुम्बा सञ्चालनमा पनि कुनै पनि त्यस्तो अप्ठ्यारो विघ्न बाधाहरू नहोस्। यसको दीर्घकालीनको लागि त्यो एउटा शक्ति चाहिँ के अरे पाउनुको लागि मैले चाहिँ यो अनिवार्य यहाँ के गरी म यो ठाउँमा आज काम विशेषले बाहिर जानुपर्ने स्थितिमा पनि त्यो ठाउँबाट नै मैले आफूले गर्नुपर्ने अखण्ड जुन पूजा हो त्यही स्थानबाट नै गरेका छौँ, गर्दै आएको छौँ, अहिलेसम्म टुटेको छैन।
हजुर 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 हजुर। अब हुन त नेपाली गुम्बा कोरियामा स्थापना भएको छ र दर्ता पनि भइसकेको गुम्बालाई यो नेपाल एमबिसी साथसाथै नेपाली विभिन्न सङ्घ संस्थाहरू छ, यहाँबाट कुनै कस्तो सहयोग पाउनु भएको छ कि केही त्यस्तो बाटोहरू भनेको छ कि के छ? तपाईँ चाहिँ कस्तो अपेक्षा गर्नुहुन्छ? किनभने नेपाली गुम्बा कोरियामा स्थापना भइसकेको गुम्बालाई अझै राम्रोसँग अगाडि बढाउनका लागि चाहिँ के कस्तो भइदियो भने चाहिँ राम्रो हुन्छ होला, कि के त्यस्तो के सुविधाहरू पाउनु भएको छ कि या नपाउनु भएको भए पनि यस्तो चाहिँ भइदियो भने अझ यसलाई राम्ररी अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ त्यस्तो केही छ हजुरबाट?
मैले अघि पहिला पनि भने, अब अहिलेसम्म चाहिँ एम्बेसी त अब पहिला कार्यवाहक राजदूत हाम्रो किरण साक्यज्यू त्यतिखेर चाहिँ अब बालवाली राजदूत आउनुभएको थिएन।
हजुर
उहाँ कार्यवाहक राजदूत हुँदाखेरि उहाँले नै यो गुम्बाको उद्घाटन गर्नुभएको हो र उहाँले भन्नु चाहिँ कुनै पनि यो सोल गुम्बालाई यो एउटा नेपालीको लागि उहाँले अब कुनसाङ लामाजीले यसरी उ गर्नुभएको स्थापना गरेकोमा हामी एम्बेसीबाट दिनुपर्ने सरसहयोगको लागि हामी जतिखेर पनि तयारी हुनेछौँ भनेर उहाँले पनि बोल्नुभयो। पछि के अरे महामहिम राजदूत अर्जुन जङ्गबहादुर सिंहज्यू पनि आउनुभयो। एक वर्ष वार्षिक पूजाको कार्यक्रममा उहाँले आउनुभयो र उहाँले पनि त्यही कुराहरू गर्नुभएको थियो। तर अब अहिलेसम्म अब यो सानोतिनो कुराहरूमा अब उहाँहरूलाई सहयोग माग्ने कुरा पनि कुरा आएन। अहिलेसम्म चाहिँ उहाँहरूसँग सहयोग मागेको कुनै ऊ छैन अहिलेसम्म चाहिँ।
हजुर हजुर।
सङ्घ संस्थाहरूलाई पनि तपाईँहरू यो संस्थाले यसो गरिदिनु भनेर अहिलेसम्म मैले कुनै सङ्घ संस्थाहरूलाई उहाँहरूसँग त्यो निवेदन गरेको छैन। अब अहिले मेरो निवेदन चाहिँ के हो भने बेला बखतमा गुम्बामा पाल्नुहोस्, तपाईँहरूको लागि यो ठाउँ यसरी चाहिँ नै बनाइराखेको छ, खुल्ला छ।
खुल्ला छ होइन? हजुर।
ढोका म नभए पनि ढोका अब त्यो नम्बर हुन्छ, त्यो नम्बर अब गरेपछि त्यहाँ फोन नम्बरमा गरेपछि त्यो खुलिन्छ, खुल्ला छ, जसको लागि पनि यहाँ खुल्ला छ। यहाँ कसैले आएर अब लानुपर्ने पनि केही पनि छैन। अब गुम्बाको लागि आफूले सकेको दान दफे आएर गर्यो भने त्यो छुट्टै कुरा छ। यहाँबाट उहाँहरूलाई काम लाग्ने लाने कुरा पनि केही पनि हुँदैन। त्यही भएर उहाँहरूले लाने भन्ने चाहिँ यो ठाउँमा आएर यसरी नेपालीको चाहिँ एउटा धर्मस्थल बनाइराखेको रहेछ भनेर त्यो एउटा याद राख्ने हो। र अब बुद्धको प्रतिमा देखेपछि बुद्ध यस्तो रहेछ, यस्तो यस्तो हुनुहुँदो रहेछ भन्ने कुराहरूलाई उहाँले त्यो ज्ञान, त्यो शिक्षा लिनुहुनेछ। अब मूर्तिलाई प्रार्थना गरेर त उहाँहरूले अब त्यो मूर्तिबाट त केही पाउने त छैन।
अब मूर्ति राखेको, फोटो राखेको यस्तो राख्नुको अर्थ चाहिँ अब कसैले मूर्ति राखेर ऊ छैन, फाइदा छैन भन्छ। जान्नेलाई चाहिँ अब सबै त्यो विधिपूर्वक अब म बौद्ध हो, मैले सबै कुरा अभ्यास छ भनेर चाहिँ उसलाई चाहिँ त्यो मूर्ति फोटो यस्तो केही पनि चाहिँदैन। जब त्यो प्रति केही थोरै पनि ज्ञान नहुनेहरूले चाहिँ अनि त्यो अब मूर्ति अब बुद्धको फोटोहरू यस्तोहरू देखेपछि बुद्ध चाहिँ यस्तो हुँदो रहेछ, बुद्धको शासन चाहिँ यस्तो रहेछ भन्ने कुराहरू उहाँहरूले मनमा लिनुहुन्छ। त्यसपछि अनि त्यहाँदेखि चाहिँ त्यसलाई चाहिँ फाइदा छ। अब यो किसिमले त्यो किसिमले गर्दाखेरि चाहिँ अब मूर्ति नभए पनि हुने, फोटो नभए पनि हुने एकतिर छ भने अब मूर्ति चाहिने, फोटै चाहिने यस्तो एकतिर छ।
हजुर हजुर।
यो दुई किसिमको कुराहरूले गर्दाखेरि चाहिँ उहाँहरूले जो पाल्नु भए पनि यहाँबाट पाउने चाहिँ आफ्नो देशको कला र संस्कृति देखेर जानु सक्नुहुन्छ, त्यो अनुभव गरेर जानुहुन्छ। र अनि यो ठाउँबाट उहाँले के मनोकाङ्क्षा, अब के अरे उहाँलाई के को जरुरत छ त्यो किसिमको कुराहरू उहाँले श्रद्धा र भक्तले उहाँले गर्नुभयो भने त्यो कुराहरू उहाँले उपलब्ध गर्न सक्नुहुनेछ भन्ने मलाई आशा छ।
हजुर। कतिजना साथीहरू, दाजुभाइ दिदीबहिनीहरू पक्कै पनि यस गुम्बामा आउन पनि चाहनुहुन्छ होला, ठेगाना चाहिँ कसरी दिनुहुन्छ भनिदिनुहोस् न।
यहाँको ठेगाना चाहिँ अब यो मान्छेहरू सोल, अब कोरियाको सोल सिटीको, सोल राजधानीको खङनाम सिटी भएपछि मान्छेहरू अलि तर्सिन्छ पनि, कोरियनै तर्सिन्छ, अब तर्सिन्छ।
हजुर।
यो ठाउँ चाहिँ अब कोरियन यहाँ खङनाम भनेपछि कोरियनहरू नै ओहो धेरै महँगो ठाउँमा बसिरहनु भएको रहेछ, तपाईँ त पैसा धेरै छ क्या हो भन्छ। अब म पैसा भएर यहाँ खङनाममा बसेको होइन, अब यो एउटा पूर्वजन्मको मेरो भाग होला यो ठाउँमा आएर बस्नु पाउनु पनि। र अब फेरि म कसरी बसेको छ त्यो मलाई मात्र थाहा छ। अब यो अब महँगो त छ, ठाउँ अनुसारको महँगै हो, नभएको त महँगो नभएको त होइन, महँगो नै छ।
हजुर हजुर हजुर।
तैपनि अहिलेसम्म यसरी नै रहेछ। यो ठाउँ चाहिँ खङनाम सिटीको इरोनदोङ भन्छ यसलाई। यो इरोनदोङ यो छेउमै यो सामसुङ हस्पिटल छ, त्यो सामसुङ हस्पिटलको उ गरेपछि तुरुन्तै आउँछ। अहिले त अब यो गाडी आफै ड्राइभिङ गर्ने आफ्नो गाडीवालाहरूले त अब यो सोल नेपाल फोप्ताङ भनेर कोरियन भाषामा उ गऱ्यो भने नेभीले तुरुन्तै यहीँ पुऱ्याइदिन्छ।
ए बिहान्नुभयो भने हजुर।
हजुर, ट्रेनबाट आउनेहरूले चाहिँ यो 3 नम्बर लाइन हो, 3 नम्बर लाइनको थेछोङ स्टेसन हो।
ट्रेनबाट आउने साथीहरूको लागि? हजुर।
त्यसबाट अब 3 नम्बर गेटबाट निस्के पनि हुन्छ, 4 नम्बर गेटबाट निस्केर हुन्छ। हिँडेर आउनुभयो भने, गाडी बस नै चढेर आउने हो भने चाहिँ 5 नम्बर गेट निस्केर त्यहीँ त्यो बस स्टप छ, त्यो बस स्टपमा 05 को यो गाउँले बस, हरियो बसमा चढ्नुभयो भने अनि 5 1 2 3 4 5वटा बस स्टपमा झर्नु भएर त्यो गाडी बस जानेपट्टि होइन आउनेपट्टि फर्केर अलिकति तल त्यस 50 मिटर मात्रै आउनु भएपछि अनि त्यहाँदेखि हाम्रो नेपालको झन्डा राखेको छ।
स्टेसन हजुर।
अब यो ब्यानरहरू राखेर बुवाहरू राखेर अब कसैले हेर्छ, कसैले हेर्दैन। झन्डा नेपाली झन्डै राखेपछि चाहिँ अनि जसले पनि एकदम चिन्नुहुन्छ।
हजुर हजुर हजुर।
हजुर,
हजुर, पक्कै पनि। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने म भरे डिस्क्रिप्सनमा पनि तल लेख्नेछु तपाईँहरूमा सजिलोको लागि ठेगाना। र साथसाथै अर्को पनि एउटा कुरा के जोड्न मन लाग्यो भने तपाईँसँगै लास्ट इयर त्यस्तै 2 वर्ष अगाडि होला जहाँसम्म लाग्छ, योङ्गिनको वाउजङ्सा गुम्बामा एउटा बुद्धको प्रतिमा स्थापना गर्नुभयो।
नेपाली कोरियामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी साथसाथै बौद्ध परिवार एनसिसी को संयुक्त रूपमा साथै राजदूतावासको संरक्षकत्वमा जुन योङ्गिनको वाउजङसामा एउटा बुद्धको प्रतिमा स्थापना गर्नुभयो, त्यो त सबैजनाले थाहा छँदैछ। त्यो सँगसँगै अहिले भर्खरै मात्रै फेरि पनि तपाईँहरूले 5 फिट अग्लो बुद्धको मूर्ति फेरि पनि स्थापना गर्नुभएको छ त्यही ठाउँमा। खासमा चाहिँ यो कसरी भयो, किन चाहिँ त्यो बुद्धको मूर्ति आवश्यकता भयो, कसरी आइपुग्यो, त्यसको विषयमा भनिदिनुहोस् न।
हजुर, धन्यवाद। पहिलाको त अब तपाईँले भनिसक्नुभयो,
हजुर,
एनसिसी यो नेपाल सम्पर्क समिति दक्षिण कोरियाको संयोजक र नेपाल बौद्ध परिवारको सहकार्य र यहाँ भएका सम्पूर्ण नेपालीहरूले आफ्नो गच्छेले सकेको सहयोग गरेर पहिलाको चाहिँ अब 8.5 फिट 9 फिट लगभग 9 फिटको बुद्धको मूर्ति प्रतिमा अब स्थापना गरियो।
सम्पर्क समिति।
त्यसमा सोल नेपाल गुम्बा पनि अब तेस्रो स्थानमा रहेको छ र अहिलेसम्म पनि अब नेपाल बौद्ध के अरे नेपाल राजदूतावास को संरक्षण भनेर हामीले पहिला संरक्षकमा राखेका हौँ र उहाँहरूले अब संरक्षक चाहिँ बस्नुभयो। अहिलेसम्म अब के भइरहेछ भन्ने कुराहरू त्यति साह्रो भएको छैन। अब म नै सोल नेपाल गुम्बा नै संरक्षक जस्तो भएर अहिले सबै कुरा अब त्यहाँ हेर्ने, अब त्यहाँ सरसफाइ गर्ने, महिना महिनामा गएर अब त्यसलाई पुछपाछ गर्ने, अब त्यतिकै हामीले राख्यो भनेर बुद्ध कोरियामा ल्याएर राख्यो भनेर अब कुरा मात्रैले चाहिँ अब राख्नु त राख्यो, अब त्यतिकै छोडेर राखेपछि त अब त्यो देउता हो कि मूर्ति के अरे ठुटा हो कि के अब त्यो थाहा हुँदैन।
हजुर
धुलोमुलो अब घरमा पनि एक दिन मात्रै कुचो लाएन भने तपाईँको घर कुन कुन अवस्था हुन्छ, त्यो कुराहरूलाई के अरे विचार गर्नु भएर राखेर मात्र त भएन। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ खास अब म त एउटा सहयोगी मात्रै थियो, तर अहिले चाहिँ मेरो मनले नै नमानेर अब त्यो भगवान् बुद्धको मूर्ति यसरी अब स्थापना गरिएको छ, कसैले अब जानुहुन्छ, फोटो खिच्नुहुन्छ, आउनुहुन्छ, अब त्यहाँतिर चाहिँ अब कागज प्लास्टिक अब त्यहाँ धुलोमुलो अब कसैले राम्रोसँग त्यस्तो हेरविचार गर्नुभएको देखिँदैन।
हजुर
बिचरा त्यो कोरियन लामा बुढो बाजे अब 80 वर्षको बाजेले बेला बखतमा गएर अब कुचो लगाइदिनुहुन्छ। अब त्यो बुढो मान्छेले सम्झिने बेलामा गर्ने हो। अनि त्यही भएर मैले बेला बेलामा गएर अनि यो धुपहरू लगिदिने, त्यो सरसफाइहरू गरिदिने, मैले बेला बेलामा त्यो उहरूमा पनि प्रत्यक्ष उहरूमा पनि फोटोहरू कुनै उहरू पनि मान्छेहरूलाई अलिकति याद आओस् भनेर मलाई कसैले मैले गरेछ भने स्याबास पाउनुको लागि भन्दा पनि यसो गर्नुपर्ने रहेछ हो नि, यस्तो गर्नुपर्ने एउटा नमुनाको लागि पठाएको हो मैले है, त्यसो गरिरहेको छौँ।
हजुर हजुर
र त्यसो गर्दा गर्दै कोरियन अनि उहाँहरूले चाहिँ तल जुन त्यो बुद्धको भाउजंस भन्ने चाहिँ वाउ भन्ने चाहिँ त्यो सुतेको बुद्ध जुन निर्वाण बुद्धको स्थान हो त्यो, त्यसमा अब हाम्रो नेपालीको बुद्धहरू राखेको माथिपट्टि त्यो के अरे यस्तो निर्वाण बुद्धको के अरे ऊ पनि त्यहाँ मूर्ति प्रतिमा पनि छ।
हजुर
अब त्यसबाट सुरुवात भएको हो त्यो वाउ जङ्सा भनेको चाहिँ।
अह
अनि त्यहाँदेखि उहाँहरूले अब त्यो हामीले बुद्ध राखेको भइसकेपछि कोरियन त्यहाँ आउने दर्शकहरू, त्यो गुम्बाको जुन त्यो भक्तजनहरू जजमानहरूले चाहिँ अब यो तल जुन त्यो बुद्धको टाउको मात्रै भने पहिला त्यो प्रवेशद्वारकै छेउमा चाहिँ एउटा पोखरी छ, त्यो माछाहरू यस्तो यो के अरे कछुवाहरू पाल्ने त्यो के अरे यो छेतर भन्ने जीवनदान गर्ने, उहाँहरूलाई त्यो पाल्ने पालन गर्ने एउटा पोखरीको छेउमा चाहिँ एउटा गार्डन बनाएर अनि त्यहाँनिर चाहिँ त्यो सानो बुद्ध, बालक बुद्धको प्रतिमा राख्नु उहाँहरूले खोज्नु हुँदाखेरि चाहिँ अनि होइन यो बुद्धको कला, फेस कलाहरू हेर्दा, यो उहरू हेर्दाखेरि चाहिँ साँच्चीकै नेपालबाट ल्याएको चाहिँ साँच्चीकै यो के अरे भर्खरै उहाँ स्वयं बुद्ध के अरे विराजमान उहाँ बस्नु भएकै उहाँहरूले चाहिँ जस्तो यस्तो मनमा त्यस्तो किसिमको भावना, राम्रो कुशल भावना लिनुभएकोले गर्दाखेरि चाहिँ होइन हाम्रो यहाँ पनि त्यो बालक बुद्ध पनि नेपालबाटै ल्याउँदा कस्तो हुन्छ भनेर उहाँहरूसँग सरसल्लाह उहाँहरूभित्र छलफल भइसकेपछि त्यहाँदेखि अनि उहाँ गुम्बाको लामाज्यूले, उहाँ बाजेले अनि मलाई सम्पर्क राख्नु पर्यो, राख्नुभयो।
हजुर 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 हजुर।
राख्नु भएपछि अनि यो ठाउँमा यसरी सानो बालक बुद्ध राख्ने विचार गरेको, नेपालमा यसरी बन्छ कि बन्दैन भनेर कुरा गर्नुभयो। कुरा गरिसकेपछि हुन्छ म सोधौँला, अब म मूर्ति बनाउने कला त होइन, के अरे कलाकार त होइन, त अब म सोध्छु, नेपालमा सोधेर सबै बनाउनु पर्नेछ भन्ने कति दिन बनाइसकेको छ र अब त्यसको रकम के, अब सबै कुरा म डिटेली बुझेर हजुरलाई म खबर गर्छु भनेर उहाँहरूसँग उ गऱ्यो। बुझ्दाखेरि पहिलाकै मूर्तिकारसँग त्यो सानो बुद्धको, बालक बुद्धको प्रतिमा अलि पुरानै रहेछ, झन्डै अब त्यो 30-40 वर्ष भइसकेको रहेछ। अहिले हाल बनाउनलाई त त्यो अब धेरै महँगो पनि पर्ने भयो, अनि त्यो पुरानो एउटा रहेछ, त्यो चाहिँ अब उनीहरूले बिक्री गर्न नसकेर राखेको रहेछ।
ए ए हजुर।
अनि त्यो चाहिँ अब हाम्रो भाग्य भनौँ, उहाँ वाउजोङसाको अब त्यो टेम्पलको अब उहाँहरूको भाग्य भनौँ भने जस्तै पायो। पाएर त्यो चाहिँ उहाँहरू कोरियनहरूकै आफ्नै लगानीमा अब स्थापना गर्नुभएको हो, कला मात्रै नेपालको भयो।
हजुर हजुर। ए हजुर, एकदमै राम्रो देखेको थिएँ मैले पनि, त्यहाँ पुग्ने अवसर चाहिँ म पाइनँ विशेष कारणले गर्दाखेरि।
हजुर हजुर।
र फेरि पनि त्यो एउटा नयाँ खुसीको खबर पनि हो, फेरि पनि बुद्धको मूर्ति त्यही ठाउँमा त्यही स्थानमा फेरि पनि आइपुग्नु भनेको। र पक्कै पनि अझै यसले गर्दा चाहिँ नेपालको त्यो मूर्तिले पनि अघि उहाँले भन्नुभयो जस्तै हुन त कोरियामा पनि बुद्धको मूर्तिहरू नभएको होइन, तर नेपालको मूर्तिले चाहिँ उहाँ स्वयंमै प्रकट भएको जस्तो त्यो फिल गराउने, त्यो भावना जगाउने भएको कारणले गर्दा पनि त्यो मूर्ति ल्याउनु भएको भन्ने कुरा पनि उहाँले भनिसक्नु भएको छ। एकदमै खुसीको कुरा पनि हो र सबैजनाले समय मिलेको खण्डमा सबैजनाले हेर्न सक्नुहुनेछ गएर त्यो ठाउँमा, जुन चाहिँ योङ्गिनको पर्यटकीय स्थल वाउजङसामा रहेको छ र केही वर्ष अगाडि त्यहाँ अझै ठुलो मूर्ति, ठुलो बुद्धको मूर्ति पनि प्रतिस्थापन भइसकेको छ।
अब थप सानो कुरा गर्नुपर्दाखेरि वाउजोङसाको बारेमा थप कुराहरू गर्नुपर्दाखेरि त्यहाँ धेरै हाम्रो नेपालको बुद्धको जुन प्रतिमा स्थापना गरेपछि त्यो ठाउँमा पर्यटकीयहरूको धेरै बढ्दो चाप
हजुर भन्नुहोस् न। हजुर हजुर।
र अब मैले केही महिना अगाडि हाम्रो नेपालको जस्तै गरेर अब लुङदार थर्चोक यो बुद्ध झन्डाहरू, त्यो पञ्चरङ्गी चाहिने अब यो मन्त्र छापेको झन्डाहरू थर्चोक भन्छ, थर्चोकहरू चाहिँ राख्यो, लुङदाहरू राख्यो। उ गर्दाखेरि चाहिँ धेरै नै आकर्षण बढेको र अहिले नेपालीहरू पनि यहाँ कोरियामा अब कामको लागि आउनुहुनेहरू, विभिन्न अब अध्ययनको लागि, कुनै व्यापार बिजनेसको व्यवसायहरूको लागि आउनुभएकोहरू पनि प्रायः त्यहाँ जानुहुन्छ भन्ने कुराहरू मैले एकदमै सुनिरहेको छु।
हजुर हजुर। हजुर।
त्यो बाजेले सबै सुनाउनुहुन्छ, त्यहाँ केही सानो ठुलो जे काम परे पनि यहाँ यस्तो भयो उस्तो भयो, त्यो चाहिँ अब उहाँहरूको त्यो त्यहाँको जुन त्यो वाउजोङसा जुन त्यसको टेम्पलको साइड रहेछ वाउजोङसामा। अब यो केही हाम्रो नेपाल सोल नेपाल गुम्बामा आउने जुन त्रिपिटक काङ्ग्युरको साथसाथै अब दुई जोर काङ्ग्युर आउनेछ। दुई जोर काङ्ग्युरमा एक जोर चाहिँ त्रिपिटक जुन 100 ठेली चाहिँ अब वाउजोङसा गुम्बामा पनि रहने अब यहाँहरू समक्ष म जानकारी गर्न चाहन्छु। त्यो ठाउँ चाहिँ अब अघि भन्दाखेरि अब सबै नेपालीपन नै धेरै धेरै झल्किएको छ।
हजुर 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 हजुर, पक्कै पनि एकदमै राम्रो र खुसी कुराहरू पनि हामीले धेरै तपाईँहरू समक्ष राख्ने कोसिस गऱ्यौँ र आजको यस महत्त्वपूर्ण समय र यो सोल नेपाल गुम्बा साथसाथै वाउ जङ्सनमा मूर्तिको स्थापना, यो सबै कुरा तपाईँहरूले मजाले हामीसँग खुलस्त रूपमा भनिदिनु भएको छ। एकदमै धेरै खुसी लागेको छ र तपाईँलाई पनि यो महत्त्वपूर्ण समयको लागि चाहिँ एकदमै धेरै आभारी व्यक्त गर्न चाहन्छु र धेरै धेरै थुजी छे।
हजुर, तपाईँलाई पनि धन्यवाद, यस्तो राम्रो मौका दिनुभयो। अब मलाई बोल्नु त आउँदैन त्यस्तो किसिमको होइन।
हजुर, होइन,
अब यस्तो अन्तर्वार्ता गर्ने पनि अब म सायद फर्स्ट टाइमै हो। त्यसले गर्दाखेरि अब बोल्दाखेरि कुनै भुलचुक भयो भने क्षमा पाउँ होला। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, एकदमै थुजी छे यहाँलाई पनि। पुनः स्वागत गर्न चाहन्छु र म सुनाम। आज भने हामीले सोल नेपाल गुम्बाका प्रमुख लामा कुन्साङ दोर्जेज्यूसँग हामीले सोल नेपाल गुम्बा साथसाथै वाउ जङ्सनमा मूर्ति स्थापनाको विषयमा विशेष कुराकानी यहाँहरू समक्ष राख्ने कोसिस गऱ्यौँ। पक्कै पनि तपाईँहरूलाई केही मात्रामा नयाँ कुराहरू प्राप्त भयो होला भन्ने हामीले आशा लिएका छौँ र यति भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालिका सोनाम दङबयम पनि बिदा चाहन्छु। आगामी दिनहरूमा फेरि पनि तपाईँहरू समक्ष आउने कोसिस रहने रहेछ। आफ्नो केयर गर्नुहोला। यो कोरोना भाइरसले विश्वभरमा महामारी रूपमा फैलाइरहेको यो अवस्थामा, सङ्क्रमितहरू धेरै बढिरहेको अवस्थामा जो जहाँ रहनुभए पनि आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु र यति भन्दै आज कार्यक्रमबाट पनि बिदा चाहन्छु। हस्त नमस्ते, आफ्नो ख्याल गर्नुहोस् है।